Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
कुलमान घिसिङलाई स्पष्टीकरण सोध्न मन्त्रिपरिषदले दियो ऊर्जा मन्त्री खड्कालाई अधिकार। स्वास्थ्य सचिवमा डाक्टर विकास देवकोटा नियुक्त। प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत ५ वटा अध्यादेश राष्ट्रियसभामा आज निर्णयार्थ पेश हुने। संसदलाई उपेक्षा गरेर ल्याइएका अध्यादेशको औचित्य पुष्टि नहुने विपक्षीको आरोप। धनगढीमा जारी सीप तथा रोजगार मेलामा पुरोहितदेखि हजामसम्मको तालिम। दक्ष जनशक्ति उत्पादन गरेर युवालाई स्वदेशमै रोजगारी दिने उद्देश्य। युक्रेनसँग साझा गर्दै आएको खुफिया जानकारीमाथि अमेरिकाले लगायो रोक। युद्ध मैदानमा असर पर्ने टिप्पणी। अमेरिकी सहयोगको भविष्य थप शंकास्पद बन्दै। र न्युजिल्यान्ड दक्षिण अफ्रिकालाई 50 रनले पराजित गर्दै आइसिसी च्याम्पियन्स ट्रफीको फाइनल प्रवेश। उपाधिका लागि दुबईमा भारतसँग खेल्ने।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्नका लागि ऊर्जा मन्त्री दीपक खड्कालाई अधिकार दिएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले कुलमानलाई हटाउनका लागि 3 दिने स्पष्टीकरण सोध्ने अधिकार दिएको एक मन्त्रीले जानकारी दिए। यसैगरी सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवमा डाक्टर विकास देवकोटालाई नियुक्त गर्ने निर्णय गरेको छ। देवकोटा हाल स्वास्थ्य सेवा विभागका महानिर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। 2053 सालदेखि स्वास्थ्य सेवामा प्रवेश गरेको डाक्टर देवकोटाले मेडिकल अधिकृतदेखि जिल्ला अस्पताल, स्वास्थ्य कार्यालय, अञ्चल अस्पताल, मन्त्रालयको महत्त्वपूर्ण महाशाखा प्रमुख, लुम्बिनी प्रदेश सचिव लगायतको जिम्मेवारी सम्हालिसक्नु भएको छ। आफूलाई चित्त नबुझेको विषयमा सरकारमाथि प्रश्न गर्न पाउनु नागरिकको लोकतान्त्रिक अधिकार नै हो। संविधानले पनि अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। तर पछिल्ला केही दिन यता सरकारमाथि प्रश्न उठाउने र आलोचना गर्नेहरू निरन्तर निशानामा पर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा नाराबाजी गर्नेहरूमाथि सत्ताको आडमा कुटपिट नै भएको छ। प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाएको भन्दै दुईजना पत्रकारको संसद प्रवेश पास नै निलम्बन गरिएपछि सडकदेखि सदनसम्मै चर्को विरोध भएको छ। के लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीमाथि प्रश्न नै उठाउन नपाइने हो?
सार्वजनिक ओहदामा रहेकाहरूसँग प्रश्न गर्न पाउनु नागरिकको मौलिक हक हो। सार्वजनिक पदमा रहेकाहरूमाथि प्रश्न गर्नु सञ्चारकर्मीको दायित्व नै हो। उनीहरूलाई जवाबदेही र जिम्मेवार बनाउन प्रश्न गर्नै पर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अमर्यादित प्रश्न गरेको भन्दै संसद सचिवालयले दुईजना पत्रकार प्रकाश ओली र किशोर श्रेष्ठको संसद प्रवेश पास निलम्बन गरेको छ। सरकारको दबावमा संसद सचिवालयले सञ्चारकर्मीको पास खोसेको भन्दै संसदमै प्रश्न उठेको छ।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ।
जनताले चुनेर पठाएका प्रतिनिधिले चयन गरेका प्रधानमन्त्रीलाई सञ्चारकर्मीले सोधेको प्रश्नलाई आधार मानेर प्रेस पास नै निलम्बन गर्नु लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप हो। प्रधानमन्त्री माथिको प्रश्न मर्यादित वा अमर्यादित भए नभएको यकिन गरेर कारबाही गर्नै पर्ने भए निरूपण गर्नुपर्ने निकाय प्रेस काउन्सिल छँदैछ। त्यति मात्र होइन, फागुन 19 गते दशरथ रङ्गशालामा प्रधानमन्त्री ओली सहभागी कार्यक्रममा दर्शक दीर्घामा बस्नेहरूलाई नाराबाजी गरेको भन्दै एमाले निकट युवा सङ्घका कार्यकर्ताले कुटपिट नै गरे। सामाजिक सञ्जालमा यो भिडियो अहिले भाइरल छ।
रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ।
त्यसो त जे मन लाग्यो त्यो बोल्न पाउनुपर्छ भन्ने होइन। देशको सार्वभौम सत्ता र अखण्डतामाथि प्रश्न उठाउनेहरूलाई कानुन बमोजिम कारबाही गर्न मिल्छ नै, तर कसले कुन ठाउँमा के विषय उठाएको छ भन्ने कुरा यकिन गर्ने र प्रक्रियासम्म निरूपण गर्नु राज्यको कर्तव्य हो। त्यसो गर्दा किन यो तहको आक्रोश र असन्तुष्टि राज्य सञ्चालकहरूमाथि भइरहेको छ भन्ने मनन गर्नु पनि आवश्यक छ।
तपाईहरुलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु। प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
त्यसो त सरकारले आफूमाथि प्रश्न उठाउनेहरूलाई धमाधम कारबाही गर्दा आफ्नो जवाबदेहिता भने भुलेको छ। फागुन 4 गते प्रतिनिधि सभाको प्रश्न उत्तरमा प्रधानमन्त्री ओलीले नै आम जनता पार्टीका सांसद प्रभु शाहका प्रश्नको जवाब दिनुभएको थिएन। सार्वभौम संसदमा उठाएका प्रश्नको जवाब दिन आवश्यक नठानेर जनप्रतिनिधिको मान मर्दन गर्ने अनि जनस्तरबाट आफूमाथि प्रश्न उठाउँदा उनीहरूमाथि सत्ता र शक्तिको आडमा डन्डा चलाउनु सरकारको अलोकतान्त्रिक चरित्र हो।
अन्तत लामो रस्साकसीपछि प्रतिनिधि सभाबाट भूमि बाहेक अन्य 5वटा अध्यादेश बहुमतले स्वीकृत गरेको छ र आज राष्ट्रिय सभामा यही 5वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका पनि रहेको छ। दुवै संसदबाट यी अध्यादेश बहुमतले पारित हुने स्थिति बनेपछि सरकार ढुक्कको स्थितिमा देखिन्छ भने प्रमुख प्रतिपक्षी दलहरूले निरन्तर संसदको प्रक्रियामाथि प्रश्न उठाइरहेका छन्। सरकारले संसदमा पेश गरेको एक महिनापछि 5वटा अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकले सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि, निजीकरण, लगानी अभिवृद्धि र सहकारी सम्बन्धी अध्यादेश बहुमतले स्वीकृत गरेको हो। पारित अध्यादेश राष्ट्रिय सभामा आज निर्णयार्थ प्रस्तुत हुने कार्यतालिका छ। दुवै सदनबाट स्वीकृत भएमा सरकारले प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ।
गत माघ 18 गते संसदको पहिलो बैठकमा पेश भएका 6वटा अध्यादेश मध्ये बुधबारको प्रतिनिधि सभाबाट 5वटा अध्यादेश बहुमतले स्वीकृत भएका छन्। जनता समाजवादी पार्टी नेपालले सहयोग नगरेपछि भूमि सम्बन्धी अध्यादेश भने पेश गरिएन। पारित अध्यादेश राष्ट्रिय सभामा बिहिबार निर्णयार्थ प्रस्तुत हुने तालिका छ। दुवै सदनबाट स्वीकृत भएमा सरकारले प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ। अस्वीकार प्रस्तावमाथिको छलफलका क्रममा विपक्षी दलका सांसदहरूले संसदीय प्रक्रिया मिचेर ल्याइएको अध्यादेशले सुशासन कायम हुन नसक्ने जिकिर गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशमा विपक्षी दलका 7 सांसदको अस्वीकृत प्रस्ताव परेको थियो। यो अध्यादेशमा 12वटा कानून संशोधन गरिएको छ।
12वटै ती संशोधनहरूले तत्कालै आपतकालीन अवस्था के सृजना भएको थियो भन्ने आज सरकारले औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन।
कैयन कुराहरूमा प्रक्रिया पुरा नगरेर संसदमा दर्ता भएका विधेयकहरू पनि फिर्ता नलिएकन अध्यादेश जारी भएका छन्। त्यसकारण यी अध्यादेशहरू अस्वीकृत हुनुपर्छ, फिर्ता लिनुपर्छ।
त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशमाथिको अस्वीकार प्रस्तावमा दुई सांसदहरूले भाग लिएका थिए। त्यस क्रममा उनीहरूले संसदको अर्थ समितिमा छलफलमा रहेको विधेयक फिर्ता नलिई अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स, र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी।
निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशको अस्वीकार प्रस्तावमाथिको छलफलमा विपक्षी दलका 7 सांसदहरूले भाग लिएका थिए। उनीहरूले सार्वजनिक संस्थानहरू कति राज्यले सञ्चालन गर्न सक्छ त्यसलाई हेरेर मात्रै निजीकरणमा जानुपर्ने लगायतका विषय उठाएका थिए। अमुक व्यक्तिलाई केन्द्रित गरी निजीकरण अध्यादेश ल्याएको आरोप सांसदहरूको छ।
व्यवस्थित गर्ने नाममा सरकारको सरकारी सम्पत्तिलाई कौडीको भाउमा बिक्री गर्ने र बिक्रीमा हुन नसकेकोलाई भाडामा दिने समेत यसको नियत देखिन्छ र आफ्नो र आफन्त र आफ्ना बनाएर सरकारी सम्पत्तिलाई व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा यसमा नियत देखिन्छ।
व्यावसायिक वातावरण लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 6 सांसदको अस्वीकार प्रस्ताव परेको थियो। छलफलमा उनीहरूले कालोबजारीलाई प्रोत्साहन गर्ने र उपभोक्तालाई मारमा पार्ने गरी अध्यादेश ल्याइएको आरोप लगाए।
नाफाखोरीहरूको इच्छा अनुसार महँगी वृद्धि भई जनता मारमा पर्ने अवस्था सिर्जना हुने, मनपरी नाफा कमाउने अवस्थाका साथै विनिमय विषय परिस्थितिमा विषम परिस्थितिमा उपभोक्तालाई लुट्ने अवस्था सिर्जना गर्न कानुनले नै बाटो खोलिदिने दुर्भाग्यपूर्ण राज्य जनता र उपभोक्ताको अभिभावक बन्नुपर्नेमा नाफाखोरीको संरक्षक बन्ने देखियो।
सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 12 सांसदको अस्वीकार प्रस्ताव परेको थियो। अध्यादेशले सहकारी पीडितको समस्या समाधान नगर्ने सांसदहरूको भनाइ थियो।
बचतकर्ताको बचत फिर्ता नभएको कानुन नभएर होइन जस्तो लाग्छ। हामीले कानुनको कार्यान्वयन गर्न नसकेर हो। त्यसैले अध्यादेश काम गरेको जस्तो देखाएर अध्यादेश ल्याएर सहकारी पीडितलाई भ्रमण पार्नु राम्रो कुरा होइन।
सरकारले गत पुस 9 गते सहकारी सम्बन्धी र पुस 26 गते अन्य 5वटा अध्यादेश ल्याएको थियो। संसद सुरु भएको 60 दिनभित्र अध्यादेश दुवै सदनबाट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकारले संसदीय प्रक्रिया विपरीत दीर्घकालीन प्रभाव पार्ने गरी अध्यादेश अघि बढाएको भन्दै सदन र सडकबाट विरोध गर्ने जनाएका छन्। सरकारले अघि सारेका भूमि बाहेकका 5वटा अध्यादेश संसदबाट स्वीकृत गरेसँगै विपक्षी दलहरूले अध्यादेशको विरोध गर्ने प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्रले सरकारले कसैको इसारामा ल्याएको अध्यादेशले दीर्घकालीन असर गर्ने भन्दै सदन र सडक हुँदै जनतासम्म विरोधका कार्यक्रम अघि बढाउने जनाएको छ।
सरकारले जबरजस्त सत्यलाई भ्रमले छोप्ने र मूलत राष्ट्र र जनविरोधी गतिविधि केन्द्रित गरेर निरङ्कुशता लाद्न, स्वेच्छाचारिता लाद्न, अलोकतान्त्रिक ढङ्गले शासन गर्न ल्याएको अध्यादेश भएको नाताले यो अध्यादेश हामीले निरन्तर संसदबाट पनि गर्छौँ, सडकबाट गर्छौँ, जनस्तरबाट गर्छौँ, किनकि जनतासम्म जनताले त थाहा पाउनु पर्यो नि शासकहरू के गर्दैछन्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेशले संसदीय प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको र खराब नजिर स्थापित गरिदिएको टिप्पणी गरेको छ।
कानुन निर्माणमा के हो भने सङ्ख्या छ भन्दैमा जब सबै खाले कानुन बनाउन पाइँदैन र हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हाम्रो मानव सभ्यतामा कस्टमरी ल भन्ने पनि एउटा अवधारणा छ, जसले देखिएका लेखिएका कानुनभन्दा पनि अलिकति पर गएर समग्र मानव हितका, समग्र विकासका, समग्र न्यायका कुरा गर्छन्। अब सङ्ख्याका हिसाबमा त यहाँले भने चाहिँ यो पास होला, यसले प्रतिस्थापन विधेयक ल्याउला, यो विधेयक रूपमा जाला, यो कानुन रूपमा अगाडि बढ्ला, त्यो एउटा कुरा हो। तर जुन विधि, जुन प्रक्रिया, जुन गैर लोकतान्त्रिक तरिकाबाट यो आएको छ, यसमाथि त प्रश्न सधैँ उठिरहन्छ।
सत्तारूढ दलहरूले भने संवैधानिक प्रावधान अनुसार नै बाँकी रहेको एक महिनाभित्र अध्यादेशहरूलाई कानुनी रूप दिने दावी गरेका छन्।
हामी एक महिनाभित्र नै यो ऐनको रूपमा जारी गर्नुपर्छ, त्यो संवैधानिक बाध्यता पनि छ। करिब अब 28 दिन मात्रै बाँकी होला जस्तो लाग्छ। त्यस कारणले त्यसभित्र सम्पूर्ण प्रक्रियाहरू पनि पुरा गर्नु पर्यो। संसदभित्र सघन ढङ्गले सबै मानिसहरूले छलफलमा भाग पनि लिन पाउनु पर्यो र हामी व्यापक र विस्तृत रूपमा छलफल गरेर यो अध्यादेशलाई चाहिँ हामी पारित गरेर ऐनको रूपमा चाहिँ दिने काम हामी गर्छौँ प्रतिस्थापन विधेयक मार्फत।
अवैध आप्रवासी फिर्ता पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको नीतिले नेपाली पनि प्रभावित भइरहेका छन्। विशेष गरेर अवैध बाटोबाट अमेरिका प्रवेश गरेकाहरू मुद्दामा पराजित भए लगत्तै निष्कासनमा परिरहेका हुन्। मानव तस्करको प्रलोभनमा परेर पुगेका नेपालीलाई पनि अमेरिकाले पक्राउ गरेरै फिर्ता गरिरहेको छ। हिजो चार्टर्ड विमानमा 8 सहित 9 जना नेपालीलाई ल्याइएको हो।
बुधबार बिहान करिब 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक अमेरिकी जहाज अवतरण गर्यो। यो जहाज व्यावसायिक यात्रु लिएर होइन, अमेरिकाबाट निकालिएका 8 नेपाली लिएर आएको हो। अवैध रूपबाट अमेरिका प्रवेश गरेका एक महिला र 7 पुरुषसहित 8 जनालाई अदालतबाट मुद्दा हारेपछि विमानलाई चार्टर गरेर ल्याइएको हो। 8 बाहेक डिपोर्टमै परेकी एक महिला पनि व्यावसायिक उडानबाट आएकी हुन्। अमेरिकाबाट डिपोर्ट भएका थप केही व्यक्ति पनि आउन सक्ने स्रोतको दावी छ। बुधबार फिर्ता गरिएका 9 जनामा डोटी, रुकुम पश्चिम र रुकुम पूर्व, दाङ र रोल्पाका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले फिर्ता गरिएका नेपालीमाथि थप अनुसन्धान गर्न प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोले 9 जनासँग सामान्य सोधपुछपछि परिवार र आफन्तको जिम्मा लगाइसकेको छ। नेपाल फर्काइएकाहरूले 50 देखि 80 लाख रुपियाँसम्म बुझाएर विभिन्न 13 देशको रुट पार गरेर 4 महिना लगाउँदै प्रवेश गरेको र सिमानामै पक्राउ परेको बयान दिएका छन्। उनीहरू 5 देखि 9 महिनासम्म जेल बसेर सिधै फिर्ता गरिएका हुन्। प्रहरीले अवैध रूपबाट अमेरिका पठाउने गिरोहको सञ्जाल खोज्न पनि फिर्ता गरिएकाहरूले अनुसन्धानमा सहयोग गर्नुपर्ने बताएको छ।
खास गरी चाहिँ भनेको केही कमर्सियल फ्लाइटबाट पनि आउँछ र केही चार्टर फ्लाइटहरूबाट आउने गरेको छ। त्यसै अनुरूप आज चाहिँ 8जना नेपालीहरू चार्टर फ्लाइटबाट र एकजना कमर्सियल फ्लाइटबाट गरेर कुल 9जनाहरू चाहिँ अमेरिकाबाट डिपोर्ट हुनुभयो। प्रारम्भिक रूपमा यी नेपालीहरू जो आज फर्काइए उनीहरूलाई चाहिँ एक हिसाबको प्रारम्भिक सुनवाई पश्चात चाहिँ सम्बन्धित देशमा फिर्ता गर्ने भनिएको भन्ने जानकारी प्राप्त हामीलाई इमेलबाट भयो र यही चिज चाहिँ हाम्रो यही जानकारी चाहिँ हाम्रो टिआइए डिपार्टमेन्ट अफ इमिग्रेसनमा पनि जानकारी प्राप्त भइसकेपछि इमिग्रेसनको सहयोगमा उहाँहरू हाम्रो प्रचलित नेपाल कानुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिमको भिक्टिम भएको हुनसक्छ, उत्पीडनमा परेको हुनसक्छ, ओसार पसारमा परिएको हुनसक्छ, तस्करीमा परेको हुनसक्छ, व्यक्तिगत हिसाबले आर्थिक ठगीमा परिएको हुनसक्छ भन्ने हिसाबले उहाँहरूलाई यस कार्यालयमा ल्याएर सामान्य सोधपुछ तथा परामर्श गरिएको हो।
त्यसो त अवैध रूपमा अमेरिका बस्दै आएका नेपाली फिर्ता गरिएको यो पहिलो पटक होइन। 5 वर्षमा 262 जना फिर्ता गरिएको तथ्याङ्क प्रहरीसँग छ। तीमध्ये 10 महिला र 252 जना पुरुष छन्। गत साउन यता मात्रै 63 जना नेपाली अमेरिकाबाट फिर्ता भएका छन्। राष्ट्रपति ट्रम्पले कार्यभार सम्हाले यता भने 35 जना डिपोर्टमा परेका हुन्। नेपालीलाई गिरोहले भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत रुस, स्पेन, बोलिभिया, पेरु, इक्वेडर, कोलम्बियाबाट पानामा हुँदै अमेरिकासम्म पुर्याउने गरेको खुलेको छ। अहिले अमेरिकाबाट निकालिएका कतिपयलाई पानामा लगेर छाडिएको छ। तिनै रुटबाट गएकाहरू अमेरिका छिर्न मेक्सिको समेत पुग्ने गरेका छन्। तर अमेरिकाले जुन रुटबाट आएको हो त्यही देशमा लगेर छाड्ने र मानव तस्करले पनि व्यवस्था गर्न थालेपछि कतिपय नेपाली अलपत्रमा परेको आशंका गरिएको छ।
डिपोर्टीको स्ट्याटस हेर्ने हुँदाखेरि सामान्यतया नेपाली भनेर आइडेन्टिटी भएका मानिससम्मलाई पो यहाँ फर्काइयो। इनकेस अथोराइज डकुमेन्टहरू नभएको मान्छे त फेरि जुन बोर्डरबाट आएको त्यही बोर्डरतिर फर्काइन्छ। त्यसो हुँदाखेरि के देखिने भयो भन्दाखेरि ती मान्छेहरू अलपत्र पर्ने सक्ने अवस्था पनि देखियो। हो, यस्तो रिस्क रहेको हुँदाखेरि हामीले चाहिँ यसरी यता डिपोर्ट भइएका अथवा फिर्ता पठाइएका नेपालीहरूसँग चाहिँ हामीले सोधपुछको क्रममा तपाईँहरू कुनै क्राइमको भिक्टिम हो अरू यस्ता मान्छेहरू चाहिँ तपाईँहरूको इन रुटमा कहीँ फेला पार्नु भएको थियो कि भनेर जानकारी समेत लिने प्रयास गर्छौँ।
अमेरिकाले देशको कानुन उल्लङ्घन गरेका आरोपीलाई फिर्ता गरिरहेको हो। फर्किएकाहरूले प्रहरी अनुसन्धानमा सहयोग गरे अवैध रूपबाट मानव तस्करीमा संलग्नहरूको सञ्जालसम्म पुगेर कारवाहीको दायरामा ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानूनी आप्रवासीहरूलाई फर्काउने नीति लिएसँगै नेपालका विभिन्न ठाउँबाट अवैध तरिकाले त्यहाँ पुर्याइएकाहरूमा त्रास पैदा भएको छ। दलाललाई लाखौं रकम बुझाएर अमेरिका पुगेका र पुग्दै गरेकाहरूलाई स्वदेश फर्किनुपर्ने सम्भावना बढेपछि स्वदेशमा भएका आफन्त चिन्तामा छन्। हिजो मात्रै कागजात नभएका 9 जना नेपालीलाई फर्काइएको अमेरिकाले ट्रम्प सत्तामा आएसँगै 33 जनालाई रिपोर्ट गरी नेपाल फर्काएको थियो।
सिलेटी बेलाई उल्टामा दुनियाँ चल्ल सिलेटी बेलाई छोराछोरी अमेरिका छन्। हे खने स्याल भाइ छोराछोरी अमेरिका छन्।
धेरैजसो अवैध बाटो हुँदै अमेरिकातर्फ गएका कारण गाउँघर सुनसान भएको पछिल्लो अवस्थालाई रुकुम बाफीकोटका बलबहादुर मल्लले गीत मार्फत यसरी प्रस्तुत गर्नुभयो। अमेरिका धेरैका लागि सपनाको देश। यही देशमा छन् उनीहरूका छोराछोरी र आफन्त। कोही पुगेको वर्षौं भयो, कोही पुगेको केही महिना, अनि कोही बाटोमा अलपत्र छन्, कोही पुगेर जेलमा। पश्चिम नेपालका प्राय घरमा अमेरिकासँग जोडिएका अनेकन कथा व्यथाहरू छन्।
त्यसले म टोटल 65 लाख लाग्छ भन्यो। त्यतिमा पनि अब चाहिँ अहिले 75 पुर्याइसक्यो। तैपनि चाहिँ अहिलेसम्म बाटैमा छ नानी चाहिँ, छोरी चाहिँ मेरो मेक्सिको सिटीमा छ। मेक्सिको सिटी पुगेको पनि मोटामोटी 3 महिना लगभग हुन लाग्यो।
ठुलो छोरी पहिला पुग्यो,
त्यसपछि अब हामी पनि त्यतै जानु भनेर चाहिँ करबल गरेर चाहिँ दुईवटा छोराछोरी गएको छ। माइली छोरी चाहिँ अहिले जेलमै छ, 5 महिना भयो। कान्छो छोरो चाहिँ त्यहीँ छ, अहिले 60-65 दिन भयो।
मानव तस्करकै चङ्गुलमा परेर हिँडेका कति नेपाली बाटोमै छन् भन्ने यकिन छैन। तस्करले अमेरिका पुग्न खोज्नेहरूलाई 13 देशको कठिन रुट पार गराउने गरेका छन्। नेपालबाट भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत स्पेन, बोलिभिया, पेरु, इक्वेडर र कोलम्बिया हुँदै पानामा पुर्याउने गरेका छन्, जसका कारण अमेरिकाको चक्करमा रहेका आफन्तहरूमा ठूलो त्रास पैदा भएको छ।
छोरो चाहिँ अमेरिका गएको छ हजुर। अब अहिलेसम्म 70-80 लाख तिर्दैछौँ हजुर। भेडा बाख्राबाट दुई पैसा कमाउँदै तिर्दै गर्छौँ हजुर। त्यो ब्याज उतै लाग्छ हजुर, ऋण त्यतै लाग्ने हो। खै त कहिले कहिले चाहिँ त्यो ऋण तिरिसक्ने हो, अझ फर्काउने कुरो गर्छन्। झन् फर्काइदियो भने त खै हामीहरू त जे यो हामी गृहस्थी डुब्ने होला।
लाखौं रुपैयाँ ऋण खोजेर अवैध ढङ्गले अमेरिका पुगेका र बाटोमा रहेकाहरूका आफन्तले उनीहरू फर्काइएपछि के गर्ने कसो गर्ने भन्ने बारे सोच्न नसकेको बताए। करोड बराबरको सावा ब्याजले दोब्बर नै हुन थालेपछि सन्तान अमेरिका पुगेर काममै लागे पनि तिर्न धेरै समय लाग्ने उनीहरूको दुखेसो छ। अमेरिकामा 6 महिनादेखि काम गरिरहेका रुकुमकै एकजनाले नाम नबताउने शर्तमा आफूहरू डरले काममै जान छोडेको बताए। रुकुम पश्चिमबाट के कति सङ्ख्यामा अमेरिका पुगेका छन् र उनीहरूको अवस्था के छ भन्ने बारे कुनै आधिकारिक तथ्याङ्क यहाँका सरकारसँग छैन।
वैधानिक रूपमा गएको भए त्यसको डाटा कलेक्सन गरेर कस्तो अवस्था छ भन्न सक्ने अवस्था पनि सिर्जना हुन्थ्यो होइन। त्यसो भएको हुनाले उनी अवैध रूपमा गएको हुनाले पनि त्यसको यकिन डाटा हामीसित छैन। तर हजारौँ सङ्ख्यामा गएका मान्छेहरू अझ बढी अल्पत्र परेका छन्, अप्ठ्यारोमा परेका छन् भन्ने कुराभरि हामीलाई जानकारीमा छ।
नेपालीलाई पठाउने मानव तस्करको सङ्गठित गिरोहमाथि अनुसन्धान गर्नुपर्ने भएकाले फिर्ता गरिएकाहरूमाथि सोधपुछ गर्ने गरेको छ। कतिपयले आफूलाई फसाउनेमाथि उजुरी दिए पनि अधिकांशले पठाउने गिरोहलाई नचिनेको बयान दिएका छन्। कठिन रुट र मृत्युको मुखमा राखेर नेपालीलाई अमेरिका पठाउने भन्दै ठग्ने सङ्गठित गिरोहसम्म पुग्न फिर्ता गरिएकाहरूमाथि प्रहरीले निगरानी बढाएको हो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, नेपालीलाई अवैध रूपमा विदेश पठाउने मानव तस्करीको जालो किन तोड्न नसकिएको होला? ए राजनीतिक संरक्षण भएर, बी मिलेमतोको परिणाम, सी सचेतना अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। परराष्ट्र मन्त्री आर्जु राणाले रोजगारी अध्ययन तथा व्यवसायका सिलसिलामा नेपालीहरू कहाँ र कसरी पुगेका छन् भन्ने बारे परराष्ट्र मन्त्रालयलाई थाहा नभएको बताउनु भएको छ। वैदेशिक रोजगारी तथा आप्रवासन क्षेत्रमा हाल देखिएका समस्याहरूको समन्वयात्मक रूपमा समाधान गर्ने विषयमा हिजो बसेको परराष्ट्र, गृह र श्रम तथा रोजगार मन्त्रीको संयुक्त बैठकमा मन्त्री राणाले विदेश गएका नागरिकको विवरण परराष्ट्र मन्त्रालयसँग नभएको बताउनु भएको हो। उद्धार गर्नुपर्ने अवस्थामा मात्र विदेश गएका नेपालीबारे थाहा हुने अवस्था रहेकाले सरकारवाला तिनै मन्त्रालयको नेतृत्वबीच छलफल गर्न बैठक गरिएको जनाइएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष बनाई संशोधन गर्नुपर्ने सुझाव दिनुभएको थियो। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले श्रम कूटनीति अहिले नेपालका लागि अत्यावश्यक रहेको भन्दै घरेलु कामदारको श्रम स्वीकृति नवीकरण गरेर व्यावहारिक बनाउनु पर्ने बताउनु भएको थियो। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। 52 संवैधानिक पदमा अध्यादेश मार्फत गरिएको नियुक्ति असंवैधानिक भन्दै खारेजीको मागसहित परेको रिटको बहसका क्रममा निवेदकहरूले सर्वोच्चले सुनवाईमा आलटाल गरेको बताएका छन्। 4 वर्षदेखि विचाराधीन रिटमाथि सर्वोच्चमा दोस्रो पटक सुनवाई भएको हो। निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले संवैधानिक निकायमै भएको नियुक्ति गैर संवैधानिक भन्दै परेको रिटको सुनवाई सुरु गर्ने 4 वर्ष लगाए सर्वोच्चले आलटाल गरेको बताउनुभयो। उहाँले संवैधानिक परिषदको गणपूरक संख्या संशोधन गर्नेदेखि संसदीय सुनवाईको प्रक्रिया समेत पूरा नगरेर गरिएको नियुक्ति वधरयोग्य भएको जिकिर गर्नुभयो। अधिवक्ता मोहना अन्सारीले अध्यादेश मार्फत नियुक्त गरेर कार्यकारी अधिकारको दुरुपयोग भएको र संसदको मूल्य मान्यतालाई कुण्ठित गरिएको जिकिर गर्नुभएको थियो।
वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली र राजु चापागाईले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीत ल्याइएको जिकिर गर्नुभयो। 4 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक रूपमा संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेकाले खारेजीको मागसहित सर्वोच्चमा परेको रिटमा हिजो प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत एवं न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई भएको हो। पटक पटक सुनवाई प्रभावित भएपछि सर्वोच्चले गत साउन 11मा पेशी नसर्ने र मुद्दा स्थगित नहुने गरी व्यवस्था गर्न आदेश दिएको थियो। अब यो रिटमाथिको अर्को सुनवाई चैत 6 गतेका लागि तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले भन्दैमा राजतन्त्र नफर्कने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउँछु भन्नेहरूको खुट्टी देखिसकेको टिप्पणी गर्नुभएको छ।
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, खुट्टी देख्दै पर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सरकार आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब रुपैयाँ बराबरको बजेट निर्माणमा जुटेको छ। यति नै बेला नेपाललाई सबैभन्दा धेरै द्विपक्षीय सहयोग गर्ने देश अमेरिकाले एकपछि अर्को अनुदानका कार्यक्रम स्थगित गरेको छ। सम्पत्ति शुद्धिकरणमा मुलुक ग्रे लिस्टमा परेर वैदेशिक ऋणको ब्याज महँगो तिर्नुपर्ने अवस्था त सिर्जना भएको छ नै, दात्री निकायहरूले पनि एकपछि अर्को अनुदान कटौती गर्दै जाने देखिएको छ। यो अवस्थामा ठूलो आकारको बजेट नल्याउन र 18 खर्बमै सीमित गर्न विज्ञहरूको सुझाव छ।
माघको पहिलो साता अमेरिकाले नेपालमा अमेरिकी सहयोग नियोग युएसएड मार्फत आउने सहयोग रोक्यो। लगत्तै फागुनको पहिलो साता अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC स्थगन गरेको सूचना आयो।
अमेरिकन सहयोग कटौतीले नेपाल मात्रै होइन कि नेपाल जस्ता धेरै विकासशील मुलुकहरूलाई असर पारेको छ। 23वटा विकासशील मुलुकहरूको त कुल राष्ट्रिय उत्पादन 1% घट्ने प्रक्षेपण भइसकेको छ र 8वटा मुलुकहरूको चाहिँ नि कुल राष्ट्रिय उत्पादन 3 देखि 5% कटौती हुने जस्तो लक्षण देखा परेको छ भने समग्रमा करिब अरू 8वटा मुलुकहरूको चाहिँ नि वैदेशिक सहयोग नै 1/3 कटौती हुने सन्दर्भ अगाडि आइसकेको छ। त्यस हिसाबले गर्दा नेपाल पनि यिनी कुनै समूहभित्र पर्छ।
अमेरिकाले एकपछि अर्को अनुदानका कार्यक्रम रोकिरहेका बेलामा बेलायतले पनि विकास सहायता घटाउने निर्णय गरेको छ। यसले नेपालका लागि सबैभन्दा ठूलो दात्री निकाय रहेको अमेरिकासँगै अन्य देशबाट आउने अनुदान पनि क्रमशः घट्दै जाने देखिएको छ। किनभने दात्री मुलुकहरूको आर्थिक सहयोग तथा विकास सङ्गठन अर्थात् OECD मा आबद्ध देशहरूले सहायता रकम घटाइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालको बजेटमा समेत पर्ने देखिएको छ।
विश्व अर्थतन्त्र नै एउटा शिथिलताबाट अलिकति तङ्ग्रिरहेको अवस्थामा धेरै OECD का सदस्य राष्ट्रहरूले आफ्नो सहायता कटौती गरिराखेको, सहायतालाई फरक ढङ्गले त्यसलाई चाहिँ दिइराखेको अवस्थामा र हामीले सहायता लिनको लागि पनि आफ्नो क्षमता अभिवृद्धि गर्न नसकेको, हाम्रा आफ्ना कमजोरीहरू पनि एकातिर छन्। यस हिसाबले गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रिया, बजेटको वास्तविकता, हामीले आफूलाई गर्नुपर्ने सुधार चाहिँ नि अत्यन्त पेचिलो बनेर जाने स्थिति प्रष्ट छ।
चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट कार्यान्वयन गरिरहेको छ, जसमा वैदेशिक अनुदानबाट 52 अर्ब 35 करोड र वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड प्राप्त गर्ने लक्ष्य छ। अर्थात् कुल बजेटमा बाह्य ऋण तथा अनुदानको हिस्सा 14% हाराहारी छ। कुल बजेटमा 18% मात्रै विकास खर्च छुट्याइएको छ। यसले के देखाउँछ भने अधिकांश विकासका काममा हामी विदेशी अनुदान तथा ऋणमै भर पर्नु परेको छ। यो अवस्थामा देश ग्रे लिस्टमा परेसँगै ऋणको ब्याज पनि महँगो हुने भएको छ। सरकारले 19 खर्बको बजेट तयारी गरिरहेका बेला स्रोतमा चाप पर्ने देखेको भन्दै बजेटको आकार नै घटाउन विज्ञको सुझाव छ।
जो अहिले विदेश सहायतामा सञ्चालित छन्, फन्ड हामीले फन्ड उनीहरूकै राखेर स्रोत कायम गरेर बजेट अगाडि के अरे आयोजना अगाडि बढाएको छन् भने तिनीहरू त प्रभाव पर्ने नै भए होइन। अब हामीले यसलाई अहिले यदि हामीले रियलिस्टिक बजेट बनाउने हो, अहिलेको यथार्थ राजस्वमा हामीले एउटा सामान्य चाहिँ 10 देखि 12% को वृद्धिलाई राखेर वैदेशिक सहायतालाई पनि हामीले एकदम रियलिस्टिक किसिमबाट जुन कमिटमेन्टको आधार होइन, अहिले यो चालु वर्षको छ नि, यो 1860 जुन अहिले छ, चालु वर्षको। अझ म त के भन्छु भने 18 खर्बको हाराहारीको बजेट भनेको रियलिस्टिक बजेट हो।
बजेट बनाउँदा ठूलो अनुदानको अपेक्षा गरिए पनि त्यो अनुसार प्राप्त हुने गरेको छैन। चालु आर्थिक वर्षको बजेटमा 52 अर्ब अनुदानको अपेक्षा गरेकामा अहिलेसम्म 9 अर्ब मात्रै प्राप्ति भएको छ। यसै त आगामी वर्ष अतिकम विकसितबाट विकासशील मुलुकमा जाँदा ऋणको ब्याज बढ्छ नै, त्यसमाथि ग्रे लिस्टमा परेपछि त ऋणको ब्याज पनि झन बढ्ने जोखिम छ। यो अवस्थामा आन्तरिक स्रोतलाई नै प्राथमिकतामा राखेर बजेट निर्माण गर्न सरकारमाथि दबाब छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।
धनगढीमा जारी सीप तथा रोजगार मेलामा युवाहरूको निकै आकर्षण देखिएको छ। पुरोहितदेखि कपाल काट्नेसम्मको तालिम लिन युवाहरू दत्त चित्त भएर लागेका छन्। धनगढी उपमहानगरपालिकाले गत फागुन 8 देखि आयोजना गरेको तालिममा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 1040 युवा सहभागी छन्। 40 दिनको तालिमपछि उनीहरू दक्ष भएर कार्यक्षेत्रमा फर्किनेछन्।
कोही पाठ गरिरहेका छन् त कोही भजन कीर्तनसँगै नाचगानमा व्यस्त छन्। झट्ट हेर्दा यो कसैको घरमा सत्यनारायणको पूजा भइरहेको भान पर्न सक्छ, तर धनगढी उपमहानगरपालिकाले खुला मञ्चमा आयोजना गरेको सीप तथा रोजगार मेलामा पुरोहित सिकाउनका लागि गरिएको पूजापाठको दृश्य हो यो। पछिल्लो समय पूजा अर्चना गर्ने पुरोहितको माग बढ्न थालेपछि यसको तालिम लिन र अभ्यास गर्न सीप तथा रोजगार मेलामा युवादेखि पाका उमेरसम्मका मानिसहरू सहभागी छन्।
म चाहिँ आफू पनि विद्यार्थी पनि हो, यसमा पनि धेरै चाहिँ खुसी लागेको छ। हाम्रा गुरु सहदेवले एकदमै राम्रो सिकाइराख्नु भएको छ। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको छ। म चाहिँ एकदम खुसी छु।
सीप तथा रोजगार मेलामा बजारमा सबैभन्दा बढी माग भएका विषयमा तालिम प्रदान गरिएको छ। यहाँ सहभागीले मोबाइल तथा सीसीटीभी मर्मतदेखि एसी तथा रेफ्रिजरेटर मर्मत, फेसन डिजाइनसम्मको तालिम लिइरहेका छन्। त्यस्तै एडभान्स टेलरिङ, हेयर कटिङ तथा styling, advance beautician, plumbing, welding, electric गाडी मर्मत तालिम पनि यहाँ दिइएको छ। यसैगरी सांस्कृतिक पोसाक निर्माण, बेतबाँस क्राफ्ट, डकर्मी, मोटरसाइकल तथा स्कुटर मर्मत, वेटर, हाउस पेन्टिङ र फर्निचर तथा फास्ट फुड कुकिङमा तालिम लिने युवा पनि धेरै छन्।
पहिला नजानेको कुरा अहिले धेरै सिकिरहेछौँ। पहिला अरू नै सिलेको थियौँ, तर नयाँ नयाँ डिजाइन यहाँ सिक्न पाएर धेरै खुसी छौँ।
प्लम्बिङ सिकिरहेको छु। अब अहिले त मलाई खासै केही लागेको छैन होइन, तर आशा छ पछि गएर यो सम्बन्धी केही धेरै नै ज्ञान होला। अब हामी नेपालीहरूको त अब त्यही नै हो, विदेश नहो पछि अब वहीँ गएर केही सजिलो होला भन्ने कुरामा अब यहाँ आएर सिप सिकिरहेको छु।
इभी कारको ट्रेनिङ लिइरहेको छु। यहाँ क्लासहरू एकदम राम्रो भइरहेछ। सरहरू पनि ओभरअल रूपमा एकदम राम्रोसँग सिकाइराख्नु भएको छ हामीलाई। पछि म चाहिँ यहाँ सिप सिकिसकेपछि आफ्नै केही गर्न सकिन्छ।
40 दिनसम्म सञ्चालन हुने तालिममा 30 दिन विभिन्न विधाका सिपमूलक तालिम दिइनेछ भने 5 दिन जीवनोपयोगी र उद्यमशीलता सम्बन्धी तालिम दिइनेछ। यस्तै 2 दिन रोजगारदाता र तालिम प्राप्त युवाबीच अन्तर्क्रिया गरिनेछ। तालिमका लागि तालिम मात्र नभई दक्ष जनशक्ति उत्पादन गरेर युवालाई स्वदेशमै रोजगारी दिने मेला आयोजकको उद्देश्य छ।
हामीले ती मात्र ट्रेडहरू यहाँ सिकाउँदैछौँ जसमा आम्दानी छ र रोजगारी पनि धेरै छ। रोजगारी कम भएको ट्रेड हामीले सिकाएको छैन यहाँ। त्यसले गर्दाखेरि 90% भन्दा बढी मान्छेले रोजगारी पाउँछ।
पछिल्लो समय दक्ष जनशक्तिको अभाव हुनुका साथै बेरोजगारी दर बढ्न थालेपछि धनगढी उपमहानगरपालिकाले सीप तथा रोजगार मेला आयोजना गरेको हो। आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने भएकाले मेला अवलोकन गर्न र आफूले सिप सिक्न आवश्यक रहेको विषयमा सुझाव लेखेर दिन उपमहानगरले आग्रह गरेको छ। विगतमा तालिम लिने नाममा तीन तहकै सरकारले ठूलो रकम खर्च गरे पनि त्यसको प्रभावकारिता खासै नदेखिएको गुनासो सुनिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय तहमै उद्यम र रोजगारी सृजनामा पालिकाहरूले के के गर्न सक्छन्?
स्थानीय स्तरमा रहेका स्रोत साधनहरूको अधिकतम उपयोग गर्ने र त्यो अब पेसा व्यवसाय गर्न इच्छुक व्यक्तिहरूलाई तालिमको व्यवस्थापन गर्ने, अनुदानको व्यवस्थापन गर्ने।
पालिकाले हामीलाई सस्तो दरमा ऋण दिनु पर्यो र अनुदान पनि दिनु पर्यो।
समूहगत हिसाबले उत्पादन कुन क्षेत्रमा कसरी उत्पादन हुन्छ त्यसको चाहिँ माटो परीक्षण गरेर जान सकियो र त्यहाँ लगानी गर्न सकियो भने मात्रै हुन्छ।
अल्लोबाट उत्पादन हुने कुराहरू पनि अब गर्न सकिन्छ। नेपाली हाते कागजहरू बनाउन सकिन्छ। जस्तै त्यहाँ अब खर्कहरूमा चाहिँ भेडा गोठको लगानी गरेर भेडाबाट पनि राम्रै आम्दानी हुने, पशुपालनबाट पनि राम्रो आम्दानी हुन्छ। चौरीलाई व्यावसायिक रूपमा पालन गरेर त्यहाँबाट उत्पादन हुने छुर्पी जस्तै अब चिजहरू बनाउन सकिन्छ।
यहाँको जनताहरूलाई धेरै निम्न वर्गका मान्छेहरू छन् होइन, उनीहरूलाई बोलाएर उनीहरूलाई अलिकति आय स्तर बढाउने चिजको चाहिँ उहरू सिकाइदियो भने धेरै राम्रो हुन्छ।
कृषिमा रकम छुट्याएर अनि त्यसपछि जग्गा नभएको साथीहरूलाई रोजगार दिनको लागि लिजमा जग्गा लिएर अनि उहाँहरूलाई चाहिँ रोजगार दिन सकिने भयो।
कसरी तालिम दिने र त्यसलाई व्यवस्थापन गरेर हाम्रो स्थानीय तहमा रहेका चाहिँ बेरोजगारीहरूलाई चाहिँ काम पनि पाउने र हाम्रो स्थानीय तहमा भएको कच्चा पदार्थहरू चाहिँ कुहेर जानबाट बचाउने खालको एउटा यस्ता कुराहरू चाहिँ सम्झेर, बुझेर, अध्ययन गरेर।
साना उद्योगले करको दायरा छुट गर्नु पर्यो।
बाँझा जग्गाहरूमा खेतीपाती गर्ने, जसले खेतीपाती गर्दैन त्यसको जग्गा चाहिँ सरकारीकरण गरेर जसले खेतीपाती गर्छ चाहिँ त्यसलाई दिने।
कुन कुन कुराको चाहिँ सम्भावना छ त्यसको चाहिँ सम्भावना क्षेत्र पहिचान गर्ने, कुन कुन चाहिँ क्षेत्रमा उद्योग हुनसक्छ अथवा साना उद्योगहरू अथवा कृषि, ती क्षेत्रको पहिचान गरेर त्यतापट्टि लगानी गरेर अनि चाहिँ किसानहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, उनीहरूलाई कार्यक्रम दिने, अनुदान दिने।
युवाहरूको लागि अब समयमा समयमा तालिमको व्यवस्थाहरू गरिदिनु पर्यो।
तालिमहरूको व्यवस्था स्थानीय लेभलबाट गरिदिनु पर्यो।
उत्पादनमूलक हैन, जस्तै बाख्रा पालन हुन्छ बाख्रा पालन, अब सुन्तला खेती हुन्छ सुन्तला खेती।
समन्वयन गरेर चाहिँ अब कसरी हुन्छ, अब रोजगार यही सिर्जना गर्ने, युवाहरूलाई बाहिर जानबाट रोक्ने।
देशको ग्रामीण भेग होस् वा सहर, धेरैको जीविकोपार्जनको मुख्य आधार बनेको छ रेमिट्यान्स। वैदेशिक रोजगारीमा गएका श्रीमानले पठाएको रेमिट्यान्सको सही उपयोगले गोर्खा नगरपालिका 7 डन्डीडाँडाकी मिना कोइरालाको जीवन नै फेरिएको छ।
गोर्खा नगरपालिका 7 डन्डी डाँडा बस्ने 43 वर्षकी मिना कोइराला तरकारी खेती गर्नुहुन्छ। तरकारीबाटै उहाँ वार्षिक झन्डै 5 लाख रुपैयाँ कमाउनुहुन्छ। मिनाको परिवारको आम्दानीको मुख्य स्रोत भने तरकारी खेती होइन। उहाँका श्रीमान रामबहादुर कोइराला 20 वर्षदेखि दुबईको एउटा कम्पनीमा काम गर्नुहुन्छ। दुबई जानु अघि रामबहादुर 4 वर्ष मलेसिया पनि बस्नुभएको थियो। तर स्वाभिमानी मिना श्रीमानको कमाइमा मात्रै भर पर्नु भएन। 2जना छोरी र एकजना छोराको पालन पोषण र शिक्षा दीक्षासँगै उहाँले तरकारी खेती गरेर आम्दानी गर्न थाल्नुभयो। अहिले झन्डै 7 रोपनीमा तरकारी खेती गरिरहनु भएको छ।
पहिला मेरो पारिवारिक अवस्था नाजुक थियो हैन। अहिले 20 वर्षदेखिको मेरो श्रीमान दुबईमा कार्यरत हुनुहुन्छ, एउटा पक्की घर पनि बनाइयो हैन। र मेरो छोराछोरी पनि मैले अब उहाँ विदेश दुबईमा भएदेखि नै मैले छोराछोरीलाई राम्रो शिक्षा पनि दियो हैन। अब एउटा नानी काठमाडौँ डेन्टल कलेज पढ्दैछ, ठुलो चाहिँ नानी मेरो दुबईमा अहिले गएको नि 3 वर्ष जति भयो हैन। एउटा सानो बाबु मसँगै छ हैन। अब मैले 11 वर्षदेखि नै मैले यो तरकारी खेती नै अहिलेसम्म गरि नै राखेको छु।
श्रीमानले वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्स बचत गरेर मिनाले 10 वर्ष अघि नै पक्की घर बनाइसक्नु भएको छ। आफूले पढ्न नपाएको कुराले सधैँ पोल्ने मिनाले ठुली छोरी सुस्मितालाई स्टाफ नर्स पढाउनु भएको छ। अर्की छोरी अनिसा दन्त चिकित्सा पढ्दै हुनुहुन्छ भने छोरा सुशील 8 कक्षामा पढिरहनु भएको छ। ठुली छोरी सुस्मिता पछिल्लो 3 वर्षदेखि दुबईको एक अस्पतालमा रजिस्टर्ड नर्सको रूपमा कार्यरत हुनुहुन्छ।
मैले चाहिँ पिसिएल नर्सिङ गरेको नेपालबाट र पिसिएल नर्सिङ सकेपछि चाहिँ नेपालमा मैले केही वर्ष काम गरेँ। त्यसपछि चाहिँ मेरो ड्याडी चाहिँ 2063 सालदेखि चाहिँ दुबईमै हुनुभएको भएर चाहिँ मैले पनि सोचेँ कि दुबईमै आएर नर्सको पदमा काम गर्छु भनेर। र अहिले चाहिँ म नर्सको पदमा यहाँ डेन्टल एन्ड एस्थेटिक क्लिनिकमा चाहिँ काम गरिरहेको छु।
विगतमा आर्थिक र जातीय विभेद भोगेको मिनाको परिवारले अहिले समाजमा मान र इज्जत पाउन थालेको छ। यो परिवारको प्रगति र मिनाको मिहिनेतमा छिमेकीहरू पनि खुसी छन्।
बेसरी मिहिनेती उसको बुढा नि भयो होला 20 वर्ष विदेश बसेको, राम्रो गरेछन्, घर बनाछन्, ठाउँ ठाउँमा घडेरी किनेछन्, छोराछोरी राम्रोसँग पढाछन्।
श्रीमानले पठाएको रेमिट्यान्सको सदुपयोग गरेर परिवारमा समृद्धि भित्र्याउने मिना प्रतिनिधि पात्र हुनुहुन्छ।
श्रीमानले विदेशमा चुहाएको मेहनतको पैसा जोगाउँदै यता आफूले पनि श्रम गरेर परिवारको समृद्धिको यात्राको सारथी बन्ने मिना अनुकरणीय पात्र हुनुहुन्छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँग साझा गर्दै आएको खुफिया जानकारीमाथि पनि अमेरिकाले रोक लगाएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्सले अमेरिकाले युक्रेनसँग गुप्तचर जानकारी आदान प्रदान रोकेको पुष्टि गर्नुभएको हो। सुरक्षा सल्लाहकार वाल्ट्सका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले युक्रेनसँग गुप्तचर जानकारी आदान प्रदान रोकेको र यस विषयमा थप समीक्षा गरिनेछ। युक्रेनको सम्पूर्ण खुफिया प्रणालीलाई हाल अमेरिकाले सम्हालेको हुनाले त्यसमाथि रोक लगाउनले युक्रेनलाई रुसी हमलाको जानकारी भने प्राप्त नहुने आकलन भइरहेको छ। अमेरिकाले साझा गर्दै आएको खुफिया जानकारी सहित खुफिया सहयोग पनि रोकेको बताइएको छ। रुस युक्रेन युद्ध सुरु भएतादेखि नै अमेरिकाले युक्रेनलाई खुफिया सहयोग र जानकारी दिँदै आएको थियो। ट्रम्प प्रशासनले युक्रेनलाई दिँदै आएको सैन्य सहायतालाई रोकेको केही दिनपछि खुफिया जानकारी आदान प्रदान गर्नबाट रोक लगाइएको हो। खुफिया जानकारी साझा गर्ने विषयमा लगाएको अमेरिकाले अंकुश अस्थायी हो वा स्थायी हो भन्ने विषय अझै अन्यल रहे पनि सुरक्षा सल्लाहकार वाल्ट्सले भविष्यमा उक्त रोक फुकुवा हुन सक्ने बताउनु भएको बीबीसीमा उल्लेख गरिएको छ। सीआईए निर्देशक जोन र्याटक्लिफले समेत उक्त विषयमा पुष्टि गर्दै युक्रेनी राष्ट्रपति युक्रेन युद्ध विरामका लागि प्रतिबद्धता वा तयार भएको जानकारी प्रत्याभूत नगरेसम्म साझा गरिने खुफिया जानकारीमाथि रोक लगाइएको बताउनु भएको छ। यस्तै युक्रेन युद्ध सुरु भए यता अमेरिकाले युक्रेनलाई सबैभन्दा बढी सैन्य सहायता प्रदान गरेको थियो। थप खुफिया जानकारी आदान प्रदान रोकेको विषयमा युक्रेनलाई युद्ध मैदानमा यसको असर पर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यममा टिप्पणी भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले समेत युक्रेन युद्धबारे अमेरिकाको सहायता बिनै फ्रान्स तयार हुनुपर्ने जिकिर गर्नुभएको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
लिभरपुलले युएफा च्याम्पियन्स लिग अन्तिम 16को पहिलो लेगमा पेरिस सेन्ट जर्मन पीएसजीलाई 1-0 गोलले पराजित गरेको छ। घरेलु टिम पीएसजीले खेल अवधिभर लिभरपुललाई दबावमा राखे पनि डेडलक तोड्न सकेन। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 16औं मिनेटमा पीएसजीले गोलको सुनौलो अवसर पाएको थियो। जाओ नेभेसले उस्मान डेम्बेलेको कट ब्याकमा गरेको प्रहार बारमाथिबाट बाहिरियो। 20औं मिनेटमा खविचा खबारा खेलियाले गोल गरेका थिए, तर भिडियो असिस्टेन्ट रेफ्री भारको परीक्षणबाट गोलले मान्यता नपाएपछि पीएसजी अग्रता लिनबाट चुक्यो। भारको अर्को निर्णय पनि विवादास्पद बन्यो। लिभरपुलका इब्राहिमा कोनाटेले ब्राडली बर्कुलालाई फाउल गरेका थिए। रातो कार्डका लागि भएको भार परीक्षणले पाहुना टिमलाई 11 खेलाडीमै यथावत राख्ने निर्णय गर्यो। यो खेलमा पीएसजीले 28 सर्ट प्रहार गरेको थियो। लिभरपुल गोलकिपर एलिसनले 9 प्रहारको बचाउ गरे। 87औं मिनेटमा आर्ने स्लटको टिमले ब्रेक थ्रु पायो। उसका लागि सब्स्टिट्युट हार्बी इलोटले गोल गरेका हुन्। मोहम्मद सालाहलाई रिप्लेस गरेको 46 सेकेन्डमा इलोटले डाभिड नोनियाजको असिस्टमा गोल गरेका थिए। आलिसानले दिएको लङ पासलाई नोनियाजले नियन्त्रणमा गर्दै इलोटलाई उपलब्ध गराएका थिए। लिभरपुलको यो केवल दोस्रो सर्ट थियो। दोस्रो लेग अर्को साता एनफिल्डमा हुनेछ। जारी लिग 1 तालिकाको शीर्ष स्थानमा रहेको पीएसजी लिभरपुल विरुद्ध मैदान उत्रनु अघि 22 खेलदेखि अपराजित थियो। अहिलेसम्म पीएसजीले च्याम्पियन्स लिग भने जित्न सकेको छैन। च्याम्पियन्स लिग अन्तिम 16को पहिलो लेगमा बायर्न म्युनिखले बायर लिभरकुसेन विरुद्ध 3-0 गोलको अग्रता बनाएको छ। घरेलु मैदान एलियान्ज अरिनामा गैराती भएको खेलमा बायर्न सहज जित हात पारेसँगै क्वार्टर फाइनल नजिक पुगेको हो। खेल सुरु भएको 9 मिनेटमा नै हेरी केनले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा बायर्न बुन्डेसलिगाका प्रतिद्वन्द्वी यही नतिजामा कायम रह्यो। 54 मिनेटमा जमाल मुसियालाले अग्रता दोब्बर पारे। 2-0ले पछि परेको लिभरकुसेनले 62 मिनेटमा अर्को झट्का लाग्यो। नोडी मुकियाला दोहोरो पहेँलो कार्ड पाउँदै मैदान बाहिरेपछि लिभरकुसेन 10 खेलाडीमा झर्यो। 75 मिनेटमा केनले व्यक्तिगत दोस्रो गोल गरेपछि भिन्सेन्ट कोम्पानीको टिमले सहज जित हात पारेको हो। जावी अलान्सोको बायर्न विरुद्ध पिटर सेक र भिक्टर बेनोफेसलाई बेन्च राख्ने निर्णय महँगो साबित भयो। जारी सिजन लिभरकुसेनले बायर्नसँग बेहोरेको यो पहिलो हार हो। यस्तै 10 खेलाडीमा समेटिएको बार्सेलोनाले पनि पहिलो लेगमा बेन्फिकालाई 1-0 गोलले पराजित गरेको छ। बार्साका 22औं मिनेटमा नै पाउ कुबार्सी रातो कार्ड पाउँदै मैदान बाहिरेका थिए। ब्रेक अघि कुनै गोल भने हुन सकेन। बार्साका लागि फेरि एकपटक राफिन्हा नायक साबित भए। उनले 61औं मिनेटमा गरेको गोल हान्जी फ्लिकको टिमको जितमा निर्णायक बन्यो। राफिन्हाको जारी सिजनको यो 25 र च्याम्पियन्स लिगमा 9 गोल हो। राफिन्हाले लिग चरणमा पनि इन्जुरी समयमा गोल गरेपछि बार्साले बेन्फिका विरुद्ध 5-4 को रोमाञ्चक जित हात पारेको थियो। इन्टर मिलानले फाइनर्डलाई 2-0 गोलले हरायो। इन्टरको जितमा 38औं मिनेटमा मार्कस थुराम र 50औं मिनेटमा लौतारो मार्टिनेजले गोल गरेका थिए।
फिफा महिला फुटबल पनि क्लब विश्वकप आयोजना गर्ने भएको छ। सन् 2028बाट सुरु हुने प्रतियोगिता हरेक 4 वर्षमा हुनेछ। नियमनकारी निकायले महिला च्याम्पियन्स कप पनि लन्च गर्नेछ। 2026बाट सुरु हुने यो प्रतियोगिता महिला फुटबलको पहिलो ग्लोबल प्रतिस्पर्धा हुनेछ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले प्रतियोगिताको सुरुवातसँगै महिला फुटबल नयाँ उचाइमा पुग्ने बताए। हरेक वर्ष आयोजना गरिने च्याम्पियन्स कपमा 6 टिम सहभागी हुनेछन्। क्लब विश्वकप भएको वर्ष भने च्याम्पियन्स कप हुने छैन। यसअघि 2026बाट नै सुरु गरिने योजना बनाइएको क्लब विश्वकपमा 6 महादेशका 16 टिम सहभागी हुनेछन्। 5 युरोपसहित 13 क्लब सिधै छनौट हुनेछन् भने बाँकी स्थानका लागि प्लेअफ हुनेछ। यस्तै फिफाले यो वर्षको पुरुष क्लब विश्वकपको पुरस्कार राशि $1 बिलियन हुने बताएको छ। 14 जुनदेखि 13 जुलाईसम्म अमेरिकामा हुने प्रतियोगितामा 32 टिमले भाग लिनेछन्। रेभेन्यूबाट 2 बिलियन प्राप्त हुने विश्वास फिफाको छ। रेभेन्यूबाट प्राप्त भएको सबै रकम क्लब फुटबलको विकासमा खर्चिने फिफाको भनाइ छ। अध्यक्ष इन्फान्टिनोले फिफा $1 पनि नराख्ने बताएका हुन्। विभागीय team Tribhuvan army football club Birat gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद रङ्गशालामा गैराती भएको पहिलो क्वार्टर फाइनलमा आर्मीले घरेलु टिम मोरङ 11लाई 1-0 गोलले पराजित गरेको हो। आर्मीको जितमा निरज चौधरीले 37औं मिनेटमा गोल गरेको गोल नै निर्णायक बन्यो। उनले फतेमान गलेको पासमा गोल गरेका थिए। दोस्रो हाफमा घरेलु दर्शकको साथ पाएको मोरङले गोल गर्ने थुप्रै सुन्दर अवसर पाए पनि सदुपयोग गर्न सकेन। 53औं मिनेटमा मोरङका भुवन बस्नेतले 25 यार्डबाट गरेको प्रहार आर्मीका गोल रक्षक विकेश पुथुले उत्कृष्ट बचाउ गरे। त्यस लगत्तै सुशील राईले गोल गर्ने मौका गुमाए। 70औं मिनेटमा दोर्जे तामाङले डिबक्स नजिकदेखि गरेको प्रहार पनि पोस्ट माथिदेखि बाहिरिँदा बराबरीमा ल्याउने अवसर गुमेको थियो। आर्मी केपी ओली कपमा उपविजेता बन्दै विराट गोल्ड कपमा सहभागी भएको हो। केपी ओली कपको फाइनलमा आर्मीले मसिन्द्र फुटबल क्लबसँग हार बेहोरेको थियो। आज एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।